बालेन्द्र शाह र रामचन्द्र पौडेल बीचको तिक्तता पुरानै हो। जेनजी आन्दोलनका समयमा पनि बालेनले राष्ट्रपति हुँदाहुँदै जङ्गी अड्डामा वार्ता गर्न पठाएको विषय चर्चामै रह्यो। बालेन प्रधानमन्त्री बनिसके पश्चात पनि शीतल निवासलाई त्यति महत्त्व नदिएको भन्दै उनको सार्वजनिक आलोचना पनि भयो। यति मात्र होइन, जेनजी आन्दोलनका बेला बडो जुक्ति लगाएर संविधान जोगाए पनि राष्ट्रपति पौडेलले सरकार बनेको 3 महिनामा आफ्नो पद जोगाउनका लागि ठुलै सङ्घर्ष गर्नु परेका समाचार सार्वजनिक भएका थिए। बालेन्द्र शाह र रामचन्द्र पौडेल बीचको सम्बन्ध के हो? के बालेन्द्र शाहले साँच्चै राष्ट्रपति संस्थाप्रति अपमान गरेका हुन्? पछिल्लो समयका केही राजनैतिक घटनाक्रमहरूले के उनीहरूको सम्बन्ध सुधारतर्फ उन्मुख भएको हो? थप चर्चा हुनेछ आजको तथ्य तलासमा।
त्यस राष्ट्रपतिले पटक पटक प्रधानमन्त्री रिजाइनेसन गर भन्ने कुरा हुन्छ, धेरै पटक भनिसक्नु भएको छ।
नमस्कार, म धर्मराज भट्ट। संसदीय वा वेस्टमिनिस्टर प्रणालीमा प्रधानमन्त्री र राष्ट्रपतिका बीचमा संवैधानिक सीमाभित्र रहेर सुमधुर सम्बन्ध हुनुपर्छ। यी दुई पक्षको सम्बन्ध बिग्रनु भनेको सारा सरकार सञ्चालनको चेन नै बिग्रनु हो भन्दा फरक पर्दैन। तर सोच्नुहोस् त, यी दुई पदमा रहेका व्यक्तिहरूका बीचमा कटुतापूर्ण सम्बन्ध भए के होला? यो व्यवस्थाको प्रमुख चिनानी नै राष्ट्रपति हो, त्यही कारण संविधानको संरक्षक पनि। तर जनताबाटै निर्वाचित प्रधानमन्त्रीसँग समन्वय नहुँदा अनेकन आशंका पैदा हुन्छन्। त्यही भयो यसपटक। बडो जुक्तिले जेनजी आन्दोलनबाट संविधान ट्र्याकमा ल्याउन सफल भए पनि त्यस यता राष्ट्रपति रामचन्द्र पौडेलको सङ्घर्ष र प्रधानमन्त्री बालेन्द्र शाहले अप्रत्यक्ष रूपमा दिएको सकस यो निकै चर्चामा रह्यो। राष्ट्रपति हटाउने तयारी भइरहेको चर्चाकै बीच शाहले एकैपटक 8वटा अध्यादेश ल्याइदिए। 2083 वैशाखमा ल्याइएका अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाइयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा आफू अनुकूलको व्यक्ति नियुक्त गर्ने गरी ल्याइएको सो अध्यादेश पौडेलले होल्ड गरिदिएका थिए। यो घटना र त्यस अघिका केही गतिविधिले शीतल निवास र सिंहदरबार बीचको दूरी बढेको विश्लेषण पनि भएको थियो। तर केही दिन होल्ड गरी उनले अध्यादेश जारी गरिदिए, सरकारलाई कुनै अप्ठ्यारो पारेनन्। त्यसपछि पनि पौडेललाई हटाउने चर्चा कम भइसकेको थिएन। अहिले राष्ट्रपतिकै कारण सरकारलाई कुनै काममा बाधा भएको तथ्य फेला पर्दैन। तर पनि सरकारले किन राष्ट्रपति हटाउन चाहिरहेको थियो त? के अहिले यो विवाद साम्य भएको हो? भएको हो भने कसरी? आजको कार्यक्रममा म यिनै विषयवस्तुमा चर्चा गर्नेछु। राष्ट्रपतिको सकस, हट्न दबावदेखि संवादसम्म। सरकार बने यता नै शीतल निवास र सिंहदरबारको सम्बन्धबारे अनेक थरीका चर्चाहरू भइरहेका थिए। खास गरी बालेन्द्र शाह र रामचन्द्र पौडेलका बीचमा देखिएको दूरी उनीहरूको व्यक्तिगत हो वा संस्थागत भन्ने गम्भीर प्रश्न पनि खडा भएको थियो। निर्वाचन ताकाको परिस्थितिमा केही घटनाक्रम देखिए जसले राष्ट्रपतिलाई राजीनामा दिन सरकारले बाध्य पारिरहेको आरोपलाई बल पुर्याउँथ्यो। बालेनले जेनजी विद्रोहपछि विकसित नयाँ राजनैतिक सन्दर्भ र निर्वाचनबाट प्राप्त नयाँ जनादेशले पुरानै राष्ट्रपति पदमा निरन्तर रहनु उपयुक्त नहुने भन्दै उनीमाथि विभिन्न व्यक्तिहरूमार्फत सन्देश पठाएर दबाब बढाउने गरिएको थियो। तर पौडेलले भने संवैधानिक रूपमा तोकिएको कार्यकाल पूरा गर्ने जवाब दिँदै आएका थिए। गत चैत 13 गते राष्ट्रपतिबाट प्रधानमन्त्रीको शपथ लिएपछि बालेन दोहोर्याएर शीतल निवास पुगेकै थिएन। नयाँ सरकार बनेपछि राष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने अभ्यास नै हो। यति मात्र होइन, संविधानमै प्रधानमन्त्रीले हरेक हप्ता मन्त्री परिषदका निर्णय राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने व्यवस्था छ वा सरकार र राष्ट्रपति निरन्तर सम्पर्कमा रहनुपर्ने भए पनि निरन्तर सम्बन्ध विच्छेद भए जस्तो अवस्था पहिलो 3 महिनाको अवधिमा देखिएको थियो। बालेनले शिष्टाचार भेट गरेका थिएनन्। त्यसमाथि 2083 वैशाख 28 गते राष्ट्रपति पौडेल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा पुगेको दिनको घटना पनि रोचक छ। राष्ट्रपति पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन बीचमै उठेर हिँडिदिए। राष्ट्रपतिले संसदमा बोलिरहेको बेला प्रधानमन्त्रीले बीचमै संसदबाट बाहिरिएको घटना यो सम्भवतः संसदीय व्यवस्था अँगालेका विश्वभरिका देशमा र नेपालको इतिहासमा पहिलो घटना हुनुपर्छ। त्यसदिन प्रधानमन्त्री बालेनले राष्ट्रपतिको अपमान गरेको भन्दै चौतर्फी आलोचना पनि भयो। एक थरीले यो घटना राष्ट्रपति पौडेललाई राजीनामा दिन दबाब पार्ने रणनीतिका अनुसार भएको भन्दै अर्थ्याए। अर्को पक्षले यो व्यवस्थाप्रति नै बालेन्द्र शाहको अपनत्व छैन भन्दै आलोचना पनि गरे। त्यस्तै गणतन्त्र दिवसको दिन पनि प्रधानमन्त्री बालेनले सम्बोधन गरेनन्।
जेठ 15 गते गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन छ। तर यसपटक प्रधानमन्त्री बालेनले आफूले सम्बोधन नगरी उल्टै मन्त्री परिषद बैठकबाट नै राष्ट्रपति पौडेललाई सम्बोधन गर्न पत्र काटे। गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले राष्ट्रपतिलाई सम्बोधन गर्न लगाएको विषयलाई पनि अर्थपूर्ण रूपमा हेरिएको थियो। राष्ट्रपति पौडेलमाथि दबाब दिने अर्को निर्णय हो दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने निर्णय। गृहमन्त्रीमा दोहोरिएकै दिन सुदन गुरुङले गरेका चारवटा निर्णय, तीमध्ये दोस्रो निर्णय थियो दरबार हत्याकाण्डमाथि पुनः छानबिन गर्ने।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
तर अनुसन्धान प्रहरीले गर्ने कि उच्चस्तरीय छानबिन आयोग बनाएर गर्ने भन्ने बारे अहिलेसम्म पनि कुनै पनि प्रष्टता देखिएको छैन। काम पनि अगाडि बढ्न सकेको देखिँदैन। तर यो निर्णय पनि राष्ट्रपति पौडेलमाथि दबाब सिर्जना गर्ने रणनीतिसँग जोडिएको चर्चा पनि हुने गरेको थियो। दरबार हत्याकाण्डमा राजा वीरेन्द्र शाहको परिवारको वंशनाश भएको बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल थिए। त्यसैले दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णय पौडेलमाथि दबाब बढाउने रणनीतिका साथ गरिएको एक थरीको बुझाइ थियो। त्यति बेला राष्ट्रपतिलाई राजीनामा दिन 3 पटकसम्म दबाब दिएका विषय सञ्चार माध्यममै छताछुल्ल बनेका थिए। तर घटनामा ट्विस्ट आयो 2083 साउन 14 गते। सुनसरी सहित मधेसका विभिन्न जिल्लाहरूमा साम्प्रदायिक दङ्गा मचिएपछि दबाबमा परेका बालेन आफै पौडेललाई भेट्न शीतलनिवास पुगेका थिए। घटना सहजै दबाउन प्रयास गरे पनि सरकार असफल भएपछि बालेन बल्ल चौथो दिन सहकार्यको बाटोमा अघि बढेका थिए। स्रोतको भनाइ मान्ने हो भने त्यस दिन बालेन आफै शीतलनिवास पुगेको र आफूले आजसम्म कसैलाई नमागेको सहयोग मागेको भन्दै बालेनले राष्ट्रपतिलाई दङ्गा नियन्त्रणका लागि के गर्नु पर्ला भन्दै सल्लाह मागेका थिए। त्यसपछि राष्ट्रपतिकै सल्लाहमा उपराष्ट्रपति रामसाय प्रसाद यादवसँग समेत त्यहीँबाट टेलिफोन संवाद गराएका समाचार सार्वजनिक भएका थिए। बालेन अघि सेनाको असफल प्रयास। राष्ट्रपति रामचन्द्र पौडेललाई हटाउने खेल सुरु भएको भदौ 24 गतेको रातिदेखि नै हो। भदौ 23 र 24 गतेको जेन्जी विद्रोहले तत्कालीन सत्ता संरचना नै उलटफेर गर्यो। जेन्जी आन्दोलनले कङ्ग्रेस एमाले नेतृत्वको सरकार मात्र ढालेन, केही समयका लागि मुलुक शासकीय शून्यताको अवस्थामा पनि पुगेको थियो। भदौ 24 गते राति जब राष्ट्रपति पौडेल सेनाको घेराभित्र थिए, त्यसबेला उनलाई सेनाले तत्काल सङ्कटकाल घोषणा गरेर पदबाट राजीनामा दिन दबाब दिएको थियो। तर 45 मिनटभन्दा बढी शौचालयभित्र बसेर के जुक्ति लगाउने भन्नेतर्फ राष्ट्रपति पौडेल लागे, तर सङ्कटकाल घोषणा गरेनन्। उनले बरु आफू मर्न तयार रहेको र आफूलाई जेन्जीले मारिदिए भन्दै मारिदिन सेनालाई आग्रह गरेका थिए, तर यो व्यवस्था कुनै पनि हालतमा तलमाथि हुन नदिने भन्दै अड्डी कसेर बसेका थिए। यसबारे हामीले अघिल्ला एपिसोडहरूमा विस्तृत रूपमा चर्चा गरिसकेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। जेन्जी आन्दोलन यताको घटनाक्रमलाई हेर्ने हो भने राष्ट्रपति संविधानको संरक्षक भएकाले उनले आफ्नो पदीय मर्यादा जस्तो सुकै सङ्कटमा पनि निभाए। त्यस दिन सेनाको दबाब थेग्न नसकेर होस् या जटिल परिस्थितिको सामना गर्न नसकेर राष्ट्रपति पौडेलले सङ्कटकाल घोषणा गरेको भए मुलुक आज अर्कै परिस्थितिमा समेत हुन सक्थ्यो। संविधानको संरक्षक समेत रहेका राष्ट्रपतिले मुलुकको अभिभावकीय भूमिका निर्वाह गर्दै स्थिति सम्हाल्न भूमिका खेले। पौडेलको भूमिकाले फागुन 21 गते चुनाव हुँदै मुलुकको निकास पायो। चुनाव गराउन पनि अन्तिम समयमा सरकारकी प्रधानमन्त्रीदेखि पुराना राजनैतिक दलहरूसँग समन्वय गराउने काम पौडेलले नै गरेका थिए। संविधान अनुसार राष्ट्रपति पद सेरेमोनियल हो, कार्यकारी अधिकार प्रधानमन्त्रीमा छ। तर जेन्जी आन्दोलनपछि उत्पन्न असाधारण परिस्थितिमा राष्ट्रपति पौडेलले लोकतन्त्रलाई जोगाएर मुलुकलाई उनकै भाषामा बडो मुस्किलले देशलाई ट्र्याकमा ल्याउन भूमिका खेले। आफ्नै परमाधिमाथि पद छोड्न सेनाले दिएको दबाब समेत उनले झेले। बङ्गलादेशमा राष्ट्रपतिलाई राजीनामा दिन बाध्य कसरी पारियो? सन् 2024मा भएको विद्यार्थी विद्रोहले शेख हसिनालाई सत्ताबाट हटाएपछि राष्ट्रपतिलाई पनि हटाउनु पर्ने आवाज तीव्र बनेका थिए। हसिनाको समयमा भएका धेरै नियुक्ति धमाधम खारेज भइरहेको बेला राष्ट्रपति मोहम्मद शहाबुद्दिनमाथि दबाब बढाउन थालिएको थियो। 76 वर्षीय राष्ट्रपति शहाबुद्दिन सन् 2023मा शेख हसिनाको अवामी लिगको समर्थनबाट संसदको बहुमतबाट राष्ट्रपति पदमा निर्वाचित भएका थिए। उनको कार्यकाल सकिन केवल 2 वर्ष बाँकी थियो, तर नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले बङ्गलादेशी वाणिज्य दूतावास र दूतावासहरूबाट अचानक आफ्नो तस्बिर हटाएपछि उनले अन्तरिम सरकारले आफूलाई अपमानित महसुस गरेको भन्दै दुखेसो पोखेका थिए। त्यति बेला शहाबुद्दिनले चुनाव नभएसम्म आफू राष्ट्रपति पदमा रहने र अर्को सरकारलाई आफ्नो पदको निर्णय गर्न दिने बताएका थिए।
यसैबीच फेब्रुअरीमा भएको आम चुनावमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 मत ल्याएपछि पार्टीका अध्यक्ष तारिक रहमान देशको प्रधानमन्त्री बने लगत्तै एक अन्तर्वार्तामा साहबुद्दिनले अन्तरिम सरकारले दिएको दबावबारे खुलाएका थिए। साहबुद्दिनले युनुस र विद्यार्थी आन्दोलनबाट उदाएका नेताहरूले 18 महिनाको संक्रमणकालमा आफूलाई असंवैधानिक रूपमा हटाउने प्रयास गरेको र अन्तरिम सरकारको 18 महिने कार्यकालमा युनुससँग लगभग एकपटक पनि प्रत्यक्ष सम्पर्क नभएको भन्दै यसबाट राष्ट्रपति पदको अपमान भएको भन्दै दुखेसो पोखेका थिए। तर अन्तरिम सरकार भएका कारण अपमानित हुँदा पनि पदमा बसेको र देशलाई निकास दिनुपर्ने आफ्नो बाध्यता भएकाले त्यहाँ बस्नु परेको उनको भनाइ थियो। तर आफ्नो सरकार बनेसँगै बीएनपीले पनि दबाब दिन थालेपछि अन्ततः साहबुद्दिनले राष्ट्रपतिको पदबाट हालैका महिनामा राजीनामा दिन बाध्य बने। यद्यपि उनले स्वास्थ्यका कारण राजीनामा दिएको बताएका छन्। बेलायत भ्रमणको क्रममा भारतमा बस्दै आएकी अपदस्थ प्रधानमन्त्री शेख हसिनासँग साहबुद्दिनले फोनमा कुरा गरेको भन्ने मिडिया रिपोर्टहरूका बीच उनीमाथि थप राजीनामा दिन दबाब बढेको थियो। उनले राजीनामा दिएसँगै अब राष्ट्र प्रमुख पनि बीएनपीकै हुनेछ भने उच्च पदमा बीएनपीकै निकटका हुनेछन्। हसिनासँग जोडिएकाहरू सबै आउट भइसकेका छन्। बंगलादेशमा आम नागरिकको तह र जेनजी युवाहरूकै तहबाट हटाउन दबाब रहे पनि नेपालका राष्ट्रपतिको सवालमा भने सुरुदेखि नै त्यसो थिएन घटनाक्रम। अधिकांश युवाहरूले राष्ट्रपतिलाई हटाउन दबाब दिएका थिएनन्, बरु जङ्गी अड्डामा भइरहेका सरकार बनाउने छलफलहरूलाई शीतल निवासमा केन्द्रित गर्न लागि परेका थिए। त्यो भनेको राष्ट्रपतिको लेजिटिमेसीको उदाहरण पनि हो। प्रधानमन्त्री बालेनले राष्ट्रपति पौडेललाई हटाउन खोज्नुका केही कारण पनि छन्। पहिलो कारण हो, अहिले सरकारले सबैभन्दा ठूलो काम गर्न खोजिरहेको छ, त्यो हो संविधान संशोधन। संविधान संशोधनको सवालमा विभिन्न राजनैतिक दलहरूले अहिलेको सरकारले आफूहरूसँग सहकार्य नगरेको र यो व्यवस्थाका आधारभूत मूल्य मान्यताहरूलाई भत्काउने गरेका केही प्रस्तावहरू सरकारले ल्याउन खोजेको भन्दै आशंका व्यक्त गरिरहेका छन्। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहे अनुसारका व्यवस्था राखेर संविधान संशोधन गर्नका लागि राष्ट्रपति पनि एउटा महत्त्वपूर्ण पाटो हुन सक्छन्। त्यसकारण आफू अनुकूलको राष्ट्रपति यो सरकारलाई चाहिएको छ। दोस्रो कारण हो, प्रधानमन्त्री स्वयं पनि आफू सुरक्षित हुनु। भोलिको दिनमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेनलाई हटाउँदै आफू प्रधानमन्त्री बन्नका लागि हस्ताक्षर लगेर शीतलनिवास पुगेको खण्डमा आफू सुरक्षित भइरहने सरकार प्रमुखको यो स्वाभाविक आजसम्म देखिएको चरित्र पनि हो। त्यसैले पौडेललाई उनी पनि हटाउन चाहन्छन्। अर्कोतर्फ पुराना दलले नियुक्त गरेका सबैलाई हटाइरहेका बालेनले राष्ट्रपतिलाई राख्न चाहेका छैनन्। त्यसलाई त्यो परिप्रेक्ष्यमा हेर्ने हो भने अस्वाभाविक पनि मान्न सकिँदैन। राष्ट्रपति पौडेल के के विवादमा परे? जेनजी आन्दोलनपछि देशलाई ट्र्याकमा ल्याउन अहम भूमिका खेलेका राष्ट्रपति पौडेल केही निर्णयमा विवादमा पनि तानिएका छन्। उनी विवादमा तानिएको पहिलो विषय हो नागरिकता विधेयक प्रमाणीकरण। दुवै सदनले पारित गरी पठाएको नागरिकता विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले तोकिदिएको समय सीमाभित्र प्रमाणीकरण नगरी होल्ड गरिदिएकी थिए। तर राष्ट्रपतिमा पौडेल निर्वाचित भएपछि सोही विधेयकलाई मन्त्री परिषदले सिफारिस गरेपछि राष्ट्रपति पौडेलले झ्याप्पै प्रमाणीकरण गरिदिए। त्यसबेला विपक्षी दलहरू र केही संवैधानिक विज्ञहरूले अघिल्लो संसदको कार्यकाल समाप्त भइसकेको अवस्थामा तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयकलाई नयाँ राष्ट्रपतिले आएर प्रमाणीकरण गर्नु असंवैधानिक हो भनेका थिए। अर्कोतर्फ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण ठिक अगाडि समय यस्तो बनेको थियो कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यति बेला भारत भ्रमणका लागि प्लेनमा खुट्टा टेक्न लागेकै बेला नागरिकता सम्बन्धीको विधेयक प्रमाणीकरण भएको थियो। त्यस्तो समयमा यो विधेयक प्रमाणीकरण गरिनु र यसमा सरकारले राष्ट्रपतिलाई दबाब दिनुले राष्ट्रपतिको संस्थालाई राजनैतिक लाभका लागि उपयोग गरिएको भन्दै विपक्षी दलले आपत्ति जनाएका थिए। राष्ट्रपति पौडेलले आफ्नो कार्यकालको सुरुवातमै यो विधेयक प्रमाणीकरण गरेपछि यसले नेपालको संवैधानिक र राजनैतिक वृत्तमा ठूलो बहस सिर्जना गरेको थियो र उनी दलहरूको दबावमा चलेको भन्दै आलोचना भएको थियो। राष्ट्रपति पौडेल विवादमा तानिएको मुख्य निर्णयमध्ये अर्को हो रेशम चौधरीलाई दिएको आममाफी। 2072 सालमा कैलालीको टिकापुरमा भएको क्रूर हत्याको घटनामा जिल्ला उच्च र सर्वोच्च तीनै तहका अदालतबाट जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर बाँकी कैद मिना गर्दै आममाफी दिएको थियो। क्रूर र गम्भीर प्रकृतिको मानवीय क्षति भएको घटनाका दोषीलाई राजनैतिक स्वार्थमा आममाफी दिएको भन्दै पौडेलको चर्को आलोचना पनि भएको थियो। त्यो आममाफीको निर्णय त्यति बेला रञ्जिता श्रेष्ठ सरकार बनाउनका लागि निर्णायक सङ्ख्या उनीसँग भएकाले उनले भनिदिएका कारणले भएको भन्ने चर्चा हुने गरेको छ। त्यस्तै पौडेल दल निकट भएको पनि आरोप लाग्ने गरेको छ। पौडेल राष्ट्रप्रमुखको हैसियतमा पनि बेला बखतमा दलीय भेटघाट र गठबन्धन फेरबदलका विषयमा सक्रिय भएको भन्दै उनीमाथि राजनैतिक ट्यागले छोडेको थिएन। विगतमा माओवादी कङ्ग्रेसको गठबन्धन बन्दा होस् या एमाले कङ्ग्रेसको गठबन्धन बन्दा होस्, पौडेल सक्रिय बनेको आरोप लाग्यो। यिनै घटनाले उनी विवादमा तानिएका हुन्।
यति भन्दै गर्दा राष्ट्रपति पौडेल तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी जति विवादमा भने तानिएन। जसरी भण्डारीले राष्ट्रपति बाल रहेकै समयमा नेकपा मिलाउन भूमिका खेलिन् र दुई पटक असंवैधानिक संसद विघटनमा भूमिका खेलिन्, जो संविधानको रक्षा नभई कमजोर बनाउने नियोजित काम थियो। त्यसकारण पनि तत्काल पदीय आचरण विपरीत काम गरेको भन्दै राष्ट्रपति पौडेललाई हटाउन महाअभियोग ल्याउने बाटो बालेन सरकारसँग नैतिक रूपमा देखिँदैन। राष्ट्रपति हटाउने प्रक्रिया के हो? राष्ट्रपतिलाई हटाउने सन्दर्भमा एउटा विकल्प भनेको अनेकन दबाब दिएर राजीनामा दिन बाध्य पार्ने, यो सबैभन्दा सजिलो विकल्प हो। नेपालको संविधान अनुसार राष्ट्रपतिलाई महाअभियोगबाट हटाउन सकिने व्यवस्था गरिएको छ, तर पौडेलको हकमा भने त्यो असम्भव छ, किनकि महाअभियोग लगाउनका लागि कुनै कारण नै छैन। महाअभियोग लगाउन संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको हुनुपर्छ। यी कारणमध्ये कुनै पनि कारण तत्कालका घटनासँग विश्लेषण गर्ने हो भने पौडेलको सवालमा मेल खाँदैन। उदाहरणका लागि मानिलियो रासोपाले जबरजस्ती प्रतिनिधि सभामा महाअभियोगको प्रस्ताव पेश गरिहालेछ, तर अब राष्ट्रिय सभाबाट उक्त प्रस्ताव पारित हुन कुनै सम्भावना छैन, किनकि महाअभियोग प्रस्तावमा कङ्ग्रेस उभिने सम्भावना पक्कै भएन। देउबाको गुणले नै पौडेल राष्ट्रपति बनेका हुन्। देउबासँग पार्टी सभापतिको चुनाव हारेका पौडेल देउबाकै आशीर्वादले राष्ट्रपति बनेका हुन्। त्यस्तै एमाले पनि महाअभियोगको पक्षमा उभिने सम्भावना छैन। अहिले रासोपा र एमाले वारपारको अवस्थामा छन्, उता नेकपा पनि विपक्षमा नै उभिनेछ। पौडेललाई राष्ट्रपति बन्नुमा प्रचण्डको पनि भूमिका छ। अर्कोतर्फ यी तीनवटै राजनैतिक दलहरू अहिलेको सरकारले संविधान र व्यवस्थामाथि प्रहार गरिरहेको छ भनेर भनिरहँदा त्यो संविधान र व्यवस्थाको प्रतिमूर्ति रहेका राष्ट्रपति हटाउने सन्दर्भमा पक्षमा मतदान गर्ने सम्भावनै भएन। त्यसैले राष्ट्रपतिलाई हटाउनका लागि बालेन सरकारलाई फलामको चिउरा चपाए सरह हुनेछ। राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ। 2079 फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित भएका पौडेलले फागुन 29 गते पदभार ग्रहण गरेका थिए। अब पौडेलको कार्यकाल करिब 1 वर्ष 8 महिना जति मात्र बाँकी छ। आफ्नो कार्यकाल पूरा गरेर शीतल निवासबाट पौडेल बिदा हुन चाहन्छन्। यो 2 वर्षभित्रै बालेन सरकारले राष्ट्रपति पौडेललाई दबावबाट मात्र हटाउन सक्नेछ। अर्को सत्य के हो भने 2064 सालमा जसरी विद्रोहबाट सत्ता प्रवेश गरेका प्रचण्डले प्रधान सेनापतिबाट रुक्माङ्गद कटुवाललाई हटाउन खोज्दा सरकार नै धरापमा परेको थियो, अलोकप्रिय बनेको थियो। यो बालेनका लागि समेत नजिर हुन सक्छ, पाठ हुन सक्छ। तर पछिल्ला केही घटनाले भने बालेन तत्काल राष्ट्रपति हटाउने भन्दा पनि सहकार्य गरेर अघि बढ्ने मनसायमा पुगेको सङ्केत गर्छ। खास गरी मधेसमा भएका साम्प्रदायिक दङ्गाहरू पश्चात उनीहरूको चिसिएको सम्बन्ध केही ठिकठाक ठाउँमा आउनुले यस्तो निष्कर्ष निकाल्न सकिन्छ। सम्बन्ध ठिकठाक भए पनि एउटा प्रश्न अहिले पनि कायम छ, के रामचन्द्रको विकल्पमा बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने योजना तत्कालका लागि समाप्त भएको हो? के बालेन्द्र शाहको राष्ट्रपति भन्ने संस्थासँग नै असहमति हो? निकटस्थहरूसँग भने उनी आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर नै भएको बताउने गरेका छन्। के राष्ट्रपतिमाथिको सङ्कट तत्कालका लागि साम्य भएको हो वा उनको कार्यकाल रहुन्जेलसम्मका लागि? यी प्रश्नहरू भने कायम छन्। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्ते।